म त यहीँ थियो भन्ने मान्छे थिएँ।
त्यो कति 12 मिनट कति लाग्छ अरे क्या सबै यात्रा तलबाट माथिसम्म 12 मिनट।
अनि बोगाले समातेर आउनु पर्न जाने।
अच्छा छैन।
बोगा समातेर आउनुपर्छ नि।
कति माथि लेखमा
कोही त उफ्रिहाल्छ बोका। त्यसलाई हेर्नु, त्यसलाई मेरो
उहाँ अब हो कस्तोमा आयो भनेर।
के भयो?
त्यहाँ के को मन्दिर रहेछ? त्यहाँ के को मन्दिर हो तपाईँलाई थाहा छ?
खै त्यो त चिन्दैन पो मैले।
त्यो केहोर पानी भन्ने
अब खतर खतर खतर।
यो पटेवा आबोइ नानी।
मलाई असाध्यै डर लाग्छ यस्तो।
खोडियाक्क गर्दा त म त कुन झरेको होला।
के गर्ने पटेवा?
म त भत्किन्छ भन्ने बट्याउँछु कि।
म त झन् कति मजा।
यो त म त हिँड्यो भन्ने भनेको थियो।
देवीलाई पैसा चढाउँदा जथाभावी रङ नदलौँ, पानीमा नभिजाउँ र फोहोर नगरौँ, सिक्का जथाभावी नफालौँ।
उता आमालाई अगाडि हेर भनेको हेर्दैन।
यहाँ पऱ्यो।
यहाँ
भइ।
उता हेर, यसो गरेर हेर्न।
यहाँ डर लाग्यो, छेउमा पऱ्यो झन्।
छेउमा पऱ्यो त्यसलाई यो बिचमा
यो बरु यो धुपै छ यसलाई।
केही न नलाइ।
नै।
उता डराउन
आँचिन भएर।
आमालाई के हुने?
उकालो आमा।
आमालाई के हुने?
हुन्छ हुँदैन।
फेरि भतर भतर यहाँ झन् धेरै गर्छ है भतर।
अहिले झर्ने बेला थाहा होला, माथि जाने बेला त अब।
अनि पलै धेरै छ जाने।
गाँठे बाजी नि त।
रोटी पिङ खेल्दा त यस्तो हुन्छ नि।
म रोटी कहिले खेल्दैन, डराउँछ।
म त्यही म पनि त्यस्तो गेम कहिले खेल्दिनँ।
झर्ने बेला कसरी झर्ने?
अहिले ओह्रालो
वैशाख 12 गतेको भूकम्पले मन्दिरमा
बच्चामा नै जाउँ।
मेरो छोरा हो।
बच्चामा नै ठिटीहरूसँग खेलेको थिएँ एक फेर, एक फन्दा खेलेको थिएँ। ए, म त झारदेखि झार्दिएँ, झारदेखि झार्दिएँ, उनीहरू झार्दा हिजो भएर कगर भइसक्यो। अहिले त्यसै हुन्छ होला कि।
ठिकै होला।
कसरी जान्छ क्या तलतिर जाने बेला पनि।
अन्त नि।
हेर्नु त्यति नै।
2055 मंसिर 8 गतेबाट शुभारम्भ
ए सल्लाह गाडी कति साह्रो।
24 वर्षदेखि
सल्लाह
गुणस्तरीय सेवा दिँदै आएको छ। तपाईँको सल्लाह र सुझाव हाम्रा लागि अमूल्य हुनेछ।
अहिले नि यो त ऊ पुङ्गै खेल्ने बेला हुन्छ नि, तलबाई झर्ने बेला।
भक्तजन तथा यात्रु महानुभावहरू, मदिरा सेवन स्वास्थ्यको लागि हानिकारक छ। मन्दिर दर्शन गरेपछि पनि मदिरा सेवन नगरौँ। मादक पदार्थ सेवन गरी सवारी साधन त झनै चलाउँदै नचलाउँ।
कान त पट पट कर।
मनकामना केबलकार 2.8 किलोमिटर लामो छ। यात्रुको चाप धेरै भएको बेला केबलकारको गति बढी बेला केबलकारको गति पनि कम गरिन्छ।
पड्के त नि आमा।
3 किलोमिटर जति।
आहा, कति राम्रो
एकातर्फी यात्रा।